के हो यस्तो के हो? यहाँ त अलिकति उठाएर जाँदा पनि केही मतलब नहुने रहेछ त हौ।
बसेर दाइ।
मैले त तेरो कुरै बुझिनँ, यहाँ अगाडि कस्तो राम्रो आउँदै त्यता पो ध्यान गयो। खतरा देखाइदियो, मन पर्यो दाइ।
एकदम।
उहीँ परैदेखि आयो त हौ बास्ना त। आम्मामा
हेरिसकेको अरे।
केमा हेरेको अरे? Hello guys, so how are you? सबैजना सन्चै हुन्छ होला, म पनि एकदमै सन्चै छु। And welcome to my new another vlog. So म फेरि पनि नयाँ भ्लग लिएर हाजिर भइसकेँ। अनि यदि तपाईँहरू नयाँ हुन्छ भने welcome to my channel. अहिले चाहिँ मौसम चाहिँ अलिकति कुल छ होइन, भन्दा पनि अँध्यारो चाहिँ अँध्यारो देखिरहेको छ, बादलतिर चाहिँ पानी पर्छ कि भन्ने रिस्क छ अझै पनि। अनि म चाहिँ अघि भिडियो बनाउन निस्किन सोचिरहेको थिएँ, त्यो चाहिँ पानीले गर्दा डिस्टर्ब गरिरहेको थियो, मलाई निस्किन पाएको थिइनँ। अब पानी कतिखेर पर्छ थाहा नै हुँदैन नि त। तर अब चाहिँ म निस्किने भएँ। अनि यो पानीको मैले सल्युसन पनि निकालिसकेँ। त्यो चाहिँ के भन्दाखेरि म देखाउँछु है त। त्यो चाहिँ यो प्लास्टिक हो होइन। अब पानी जतिसुकै परे नि मलाई बाल हुँदैन, किनभने म मोबाइल यसमा सेभ गरिहाल्छु, मलाई ढुक्क छ। अनि हामीहरूको आँगन पनि यस्तो भइसकेको छ अहिले चाहिँ पानीले। यहाँनिर अघि चिप्लेटी पनि खेल्यो, मैले ल्याउँदाखेरि हुन्छ नि त्यो स्लिप खायो चक्का, मैले जसो तसो ल्याइहालेँ होइन। मम्मी भएको भए त लडाउनु हुन्थ्यो होला, म थिएँ त्यतिखेर धन्न। अनि मेरो बसन्ती चाहिँ अहिले यहाँ छ। म अहिले बाहिर निस्किन लागेको, अनि बाहिर हल्का रमाइलो गर्नुपर्छ होइन। रमाइलो त छ, दुई दिनको जिन्दगी, गएर रमाइलो गरिदिउँ न। अनि म चाहिँ आज फुल एनर्जीमा छु, किनभने मैले बिहान लोकल कुखुरा झोल खाएको छु, अनि मलाई पुरै एनर्जी आइरहेछ होइन। त्यो एनर्जी अब म भिडियोमा देखाउने छु। भिडियो ओपी र एक्स्ट्रा किसिमको हुनेछ, सो भिडियो अन्तिमसम्म हेर्नु होला। अनि यदि तपाईँहरू नयाँ हुन्छ भने च्यानल सब्सक्राइब गरी बस्नु। एन्ड गाइज, म चाहिँ अहिले घरबाट निस्किसकेँ है, अनि यहाँ तलतिर आइरहेको छु। अनि यहाँनिर मैले के देखेँ भन्दाखेरि म देखाउँछु है त एकछिन। सो यहाँनिर देख्दै हुनुहुन्छ सबै बालुवा चाहिँ बगेर होइन, ढुङ्गा ढुङ्गा मात्रै यहाँ रहिरहेछ होइन। अनि यो खेत हुने मान्छेहरूको चाहिँ एकदम फाइदा छ क्या। कस्तो भन्दाखेरि यहाँबाट अब माटो उठाउन मिल्छ होइन, त्यो पुरुवा माटो हुन्छ नि, ट्र्याक्टर ट्र्याक्टर बिक्री हुन्छ क्या, त्यो पुरुवा माटो यहाँबाट उठाउन मिल्छ। किनभने माटोहरू टन्नै यहाँबाट बगिरहेछ होइन, यहाँ देख्न सक्नुहुन्छ। अनि त्योबाट बेच्न सक्छ होइन। तिनीहरूको चाहिँ अहिलेसम्म दिमाग चलिरहेको छैन होला यो फिल्डमा होइन। सो मैले चाहिँ देख्दाखेरि चलिहाल्यो, मेरो खेत भएको भए त म बेचिदिइसक्थेँ होइन, अनि पैसा कमाउँथेँ। अनि यो खेत उहीँ मेरो छिमेकीको होइन। यो भिडियो हेऱ्यो भने तिनीहरूले यो आइडिया लगाउँछ होला। सो यो आइडिया लगाएर यदि यहाँबाट माटो बेच्यो भने म त देखिरहेको छु नि त, 50% मेरो हुनुपर्छ, मेरो आइडिया हो नि त। म चाहिँ यहाँबाट लागौँ। अनि मैले हेलमेट अलिकति माथिबाट लगाइरहेको छु, मेरो बोली अलिक स्पष्ट सुनिन्छ नि त, त्यही कारणले अब हेलमेट छोड्न पनि सक्दिनँ। अस्ति 500 रुपियाँतिर म काबु भएको छु, त्यो 500 रुपियाँ भएको भए त अहिले म तेल हाल्थेँ होइन, मलाई एकदम लोभ लाग्यो त्यतिखेर। तर के गर्नु, गल्ती गरिहालेँ, दिनु परेको थियो होइन, अनि मैले दिएँ, तर पनि केही छैन। अनि यो पानीले यता चाहिँ एकदम बाटो बिगारिरहेछ होइन, ढुङ्गा सबै माथि निकालिदिएको छ, अनि बालुवा चाहिँ सबै साइड साइडमा बगाइदिएको छ होइन, अनि बाटो अलिकति खत्तम बनाइदिएको छ। नत्र अरू बेला सिल्की थियो यहाँनिर बाटो, यहाँनिर देख्न सक्नुहुन्छ। ओहो, यहाँ चाहिँ अलिकति धन्न राम्रो रहेछ। ओहो, सो मलाई चिन्दै थियो मेरो फ्यानहरू हो। ओहो, सो म चाहिँ जान्छु, यिनीहरूलाई म लगिदिन्थेँ होइन। यिनीहरू दुईजना छन् त, त्यो पनि लाठे लाठे 65-65 केजीका छन् होइन। मलाई अलिकति रिक्स लाग्यो क्या स्कुटीमा लान, बाइक भएको भए त लगिदिन्थेँ, अनि एकजना भएको भए पनि लगिदिन्थेँ। मलाई ओ ओ गर्दै थियो, म दुईजना भएर मैले लगिनँ। हो यो भिडियो हेरेर थाहा पाउँछन् उनीहरूले होइन, त्यहाँ त मैले भनिनँ नि त। यहाँनिर पानी पनि टन्नै जमिरहेको छ होइन। अनि त्यो हुन्छ नि नेपाल विश्वको दोस्रो धनी देश भनेर पनि प्रुफ भइरहेछ कि यहाँ पानी जमेर जता पाए त्यतै पानी नै पानी छन् होइन। तर त्यो बाहिर हिँड्दाखेरि हामीले मिनरल वाटर किन्नुपर्छ नि, त्यो किन्नु पर्दा चाहिँ अलिकति नराम्रो लाग्छ, किनभने नेपाल भनेको विश्वको दोस्रो धनी देश हो नि त होइन। अनि हामीले पानी किनेर खानुपर्छ है, त्यो चाहिँ अलिकति नराम्रो लाग्ने कुरा हो मेरो लागि चाहिँ। जाने हो समीर भाइ, जाने हो? कहाँ हिँडेको? ए यहीँनिर? म बजार हिँडेको। म चाहिँ मान्छे खोज्दै हिँडेको, यसलाई लान पाएको भए त म तेलको दाम उठाइहाल्थेँ, अटोको भाडा लिइदिन्थेँ यसलाई। यति महँगो छ तेल होइन। बेला बेला त अहिले यस्तै लाग्छ गाइज होइन, के लाग्छ भन्दाखेरि म कहीँ हिँड्दैछु नि त्यहाँनिर मलाई मान्छेलाई लिएर गइदिउँ कि जस्तो लाग्छ क्या। अब नजाने मान्छेलाई पनि जबरजस्ती उठाएर लगिदिउँ कि जस्तो लाग्छ, भाडा उठाएर क्या। अब त्यो तेल खर्च हुन्छ नि त आफ्नो। अनि ओ my God, म एउटा हातले कुदाउँदैछु साइड लाग, त्यो तेल खर्च अति भइरहेको हुन्छ नि त है। अनि त्यसलाई लगेर जबरजस्ती त्यहाँ छोडेर पैसा उठाइदिउँ जस्तो लाग्छ क्या बेला बेला त। यो चाहिँ धुलाबारीको केटाकेटी हो यिनीहरू सब। म एउटा हातले कुदाउँदैछु, अलिक साइड लागेर हिँड है, ठोकेला नि फेरि। एउटा हातले कुदाउनु पनि कला हो गाइज। अझै म त एउटा हात छोडेर, दुइटै हात छोडेर भनौँ न पनि कुदाइदिन्छु होइन। त्यो चाहिँ कसैले त साइडबाट भिडियो गर्ने भएको भए चाहिँ राम्रो देख्थ्यो, त्यसको पनि म भिडियो निकाल्छु म छिटै तपाईँहरूलाई होइन। सो म बजार पनि आइसकेँ, यहाँनिर देख्न सक्नुहुन्छ। अनि म त यहाँ कपेको गाडी देखेँ भने त हतारपतार हेलमेट लगाइहाल्छु मोबाइल छोडेर। आज चाहिँ म कपेलाई कप्दैछु।
रहेन रहेछ।
हेरिसकेको अरे।
केमा हेरेको अरे? My God यार, प्रायः जस्तो म्याक्सिममले टिकटकमै मात्रै हेरेर चिनिरहेछन् क्या। युट्युबमा हेर्नु नि यार, बरु युट्युबमा हेरेको अहिले म तिमीहरूलाई के के किनिदिन्थेँ, फ्राई राइस हुन्छ नि त्यो खानेकुरा। टिकटकमा हेरेछ, टिकटकमा हेरेको लागि त के किनिदिनु हो, टिकटकले पैसा दिँदैन। त्यो केटा त केटा छ तपाईँ मात्रै होला हौ, के गर्दै हुन्थ्यो तपाईँ? तपाईँ पनि जुङ्गा स्ट्रेट गर्दै हुन्थ्यो क्या हो? यो चाहिँ मेरो साथी हो साला, हेलमेट खै तेरो? मासाले 500 रुपियाँ अस्तिको चिट तँसँग लिन्छु नि फेरि म काटेर। अलिक उयो गरेर हिँडेँ, हेलमेट लगाएर हिँड्ने गरेँ। अस्ति म नि यसरी नै दादागिरी गरेर हिँड्दै थिएँ, गाँड मस्किहाल्यो पक्रिने बित्तिकै थुर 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 हुँदो रहेछ यार गाइज। जति पनि बाहिर सान देखाए पनि होइन, त्यो ट्राफिकले पक्रिसकेपछि गाँड बुडुस मुत आउने क्या। दाइ उहीँ परैदेखि आयो त हो बास्ना त, आम्मामा कसरी बढेको छ छैन हौ अहिले? छैन बढेको, सानसानो क्या हो? कसरी छ? 150। सो म चाहिँ अहिले लागेको पैसा छैन दाइ, ल आएको भएको बेला आउँछु ल। सो यो दाइ चाहिँ हाम्रो आफ्नै दाइ हो, मैले चिनेको भन्दा पनि चिनेको चाहिँ होइन, त्यसको त्यो दाइको अगाडि मैले भन्दै होइन। तर सानो त्यो पर आइरह्यो त्यो गाई, चप चप खानु जस्तो क्या हुन्छ नि, नुन खोर्सानी साँधेसँग खानु कम त मजा आउँछ, एकचोटि सम्झिनु सम्झिनु मुखमा पानी आउँछ। अब नखानेहरूलाई त थाहा छैन होइन, त्यो बाहुन छेत्री भने जनै लाएर बस्नेहरूलाई चाहिँ म केही भन्न सक्दिनँ, तर खानेहरू जस्तै कि म पनि छेत्री नै हुन त, त्यो जनाइ पनि म टाइम टाइममा मात्रै लाउँछु चाहिँदाखेरि, नत्र त मलाई बाल छैन जनाइको, खाइदिने हो हिँडिदिने हो होइन, जहाँ पनि ठिक्क हुन्छ क्या। अनि फेरि मैले यो स्किन पनि फेरि कस्तो पाएको छु भन्दाखेरि गुड क्या, लाइक हुन्छ नि, हेर्दा त काले काले छ होइन। सो काले भनेर पनि मलाई अलिकति रिग्रेट भएको छैन क्या, किन भन्दाखेरि म जहाँ पनि सहभागी हुन सक्छु। अब यसो हेर्दाखेरि राजवंशी जस्तो पनि देखिन्छ भइहाल्छ होइन, अनि मतवाली जस्तो पनि देखिन्छ भइहाल्छ ती पनि, अनि थर हेर्दाखेरि डाँगी हो होइन, छेत्री पनि भइहालेँ, एकदम सजिलो क्या मलाई, जहाँ पनि म घोलमिल हुन सक्छु सजिलै। म चाहिँ सफारीमा जिस्काउँदै थिएँ होइन, म निकाल्छु यता बिस्तारै। के छ, के प्लानिङ चल्दैछ यहाँनिर? आमा के छ यार सन्जय? म यता दिनेश दाईको दिदीको बिहे छ कि त्यहाँनिर यसो चलपल हान्न गएको।
दाइ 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 दाइ, म यताबाट होइन नि, यताबाट हेर्छु नि दाइ, यताबाट।
आम्मा
आ दाइलाई के साह्रै ह्यान्डसम देखाएको।
ल माछाले
खतरा स्माइल दाइले, दाइ दाइको स्माइल चाहिँ खतरा है दाइ, यो मैले हेरेको थिएँ।
ल
ए दाइको स्माइल चाहिँ
बचपनदेखि हो भाइ।
अघि भर्खर आएको थियो कि थिएन?
अघि भर्खरै
अघि भर्खर हेरेँ उसको भिडियो।
केमा आएको थियो? युट्युबमा?
हो,
युट्युबमा केमा हेरेको भन्नु न,
म आइरहेको छु यार, धेर नभए पनि 2-3 हजारको अगाडि चाहिँ म आइरहेको छु क्या, त्यति चाहिँ खुसी लाग्छ मलाई।
के भएको भन्नु नि दाइ, कसलाई बिएफ चाहियो भन्दै थियो मैले, त्यो हेरेको थिएँ, बिएफ
ए
बिएफ चाहियो भने।
चाहियो, बिएफ चाहियो हेरेको थिएँ।
सो त्यो चाहिँ मेरो बहिनी हो, त्यो कमेडी पर्पजमा उसलाई घुमाउने चाहियो भन्दै थियो होइन, अनि तर बिहालाई जङ्गाट जुङ्गट पनि पार्छु भन्दै थियो, अलिक राम्ररी सुनेन होला तिमीले, भुतालेर फेरि तिम्रो गाँड मस्केला नि फेरि।
त्यही त अब। ए तिम्रो होइन हौ दाइ, हो मेरो होइन दाइ, म भाग्छु रे दाइ।
ए ल म चाहिँ अब लाग्छु ल, किनभने ढिला पनि भइरहेछ, केटाहरू के को लागि आएको।
ल ल होइन, हामी यतिकै गफ
अनि यहाँनिर खाली हुँदा त यहाँ मच्छो हानिदिनु नि यसो फिसिङ।
म छ दाइ। दाइ ऊ हेर्नु नि, घर पनि देखाइदिनुहुन्छ कि?
कसको उ त्यो घरको हो यो?
त्यहाँ घरदेखि निस्क्यो भनेदेखि
भाइ के डराउनु, मेरो घरतिर यस्तो पोखरी भएको त माको छ, उहाँ उयो कुनामा बसेर मार्नु मिलिहाल्थ्यो नि।
ए दाइ हन्टिङ नहानेको हामीले पनि नहानेको पर
के परेन त? के पत्याएन माछाले तिमीलाई? कुन माछा अरे?
हिल्ले माछा कस्तो हुन्छ भने नि दाइ, अब के गरौँ भने होइन, बेस्ट आइडिया होइन दाइ, ब्लग बनाउनु हुँदैछ होइन, अब के भनौँ भने
कस्तो हुन्छ त्यो भन्दै नि त सेप। हिले माछा कस्तो हुन्छ भन्छ, के भनौँ के भनौँ, यस्तो हुँदैन गोलो गोलो।
त्यस्तो हुँदैन हौ दाइ, यो अर्कै हुन्छ क्या, अर्कै हुन्छ, यस्तो साइडमा यस्तो यस्तो पखेटा हुन्छ, अनि त्यसरी यो चोर होइन, ए यो मामाहरू काम छैन यिनीहरूको।
अर्को चाहिँ कुन सा हुन्छ? अनि दर्शन मामा दर्शन।
ए भाइरल दाइ बसेर दाइ।
मैले त तेरो कुरै बुझिनँ, यहाँ अगाडि कस्तो राम्रो आउँदै त्यता पो ध्यान गयो।
ए
सरी है, ल म लागेको है अब चाहिँ।
ल
सो म आँखा सेकेर जान्छु है एकचोटि, केटाहरू पनि आँखा सेक्नै बसेको होला यहाँ,
टेक केयर।
माथिको दाइ हो, दाइ हो,
सेक मजाले, मैले देखाउन मिल्दैन। सो प्वाक्केले आउँदैछ, ल ल ल।
दाइ दाइ।
यो भाइले चाहिँ के भन्दैछ मैले खासमा सुनिनँ पनि। ओ my God, हेरेको हेरेँ थिएँ, ओ क्यामेरै घुमाइन यार मैले, तर पनि केही छैन, मलाई मजा आयो। ओ ए ठोकिन्छ है। सो म चाहिँ लगभग भित्रै आइसकेँ। अनि म चाहिँ कहाँ हिँडेको भन्दाखेरि दिनेश दाईकोमा हिँडेको, किनभने त्यो दाईको दिदीको बिहे छ होइन, अनि बिहेमा कस्तो चलपल चल्दै रहेछ हेरौँ न गएर एकचोटि हामी पनि। म म भिजिटै गरेको छैन नि त, बे चाहिँ भोलिको 2 गतेको होइन। ओहो हो, यो भाइले त कस्तो छेकेर हिँडेको, त्यो कुनो कस्तो हाँस्यो यार, छ्या। एक प्रकारको त बिल्लै लाग्यो नि। म चाहिँ अब यहाँबाट यतापट्टि जानुपर्ने हुन्छ, जुन चाहिँ लेफ्ट साइड हो है। अनि यहाँनिर पनि बाटो अलिकति राम्रै छ, पिच चाहिँ गरिहालेको छैन, तर जे होस् राम्रो छ। यतिको बाटो हुँदा पनि धेरै राम्रो हो नि त। के छ सोल्टी, खोइ बेमा आउनु हो बेमा? तेरिका यताको मान्छे क्या अल्छी भएको। म 170को पेट्रोल सकेर उहाँ परबाट आइरहेको छु, यताको मान्छे गइरहेको छैन। अनि बे चाहिँ यही नजिकै, म नजिकै आइसकेँ। ओहो आम्मामा, ओ my God, हेर त सुरुमै चिकन देखियो त। हो, मैले यहीँ राखिदिन्छु अहिले। म धमाधम चलिरहेको छ बे। कपाल सपाल मिलाउन फेरि जस्तो भए त्यस्तै होला। के हो के हो यस्तो के हो? यहाँ त अलिकति उठाएर जाँदा पनि केही मतलब नहुने रहेछ त हौ। त्यही त है। यो कुकुरले अलिकति लप लप गर्दैछ है, साइड लगाउँ। के छ हौ सोल्टी? कता काम त राम्रो पाइएछ त नि। काम राम्रै छ जे होस्। कति हो दिनको आजिरा?
स्यालेरी तोकेको छैन।
ए के छ हेर्ने? लु म यस्तो छु, कस्तो आउँछु? राम्रो। त्यो भाइहरूलाई चाहिँ मैले त्यो उल्टो क्यामेराबाट गर्छु नि त है, अनि हेरेर अलिकति सक भइरहेछ। पोको X3 हो।
युट्युब हो, युट्युब च्यानल हौ।
डिसी ग्रुपमा हेर ल। सो म चाहिँ अहिले भित्र छिरिरहेको छु अनि बे चाहिँ यहाँ धमाधम। के छ भाउजूश्री? हेलो। ला भिडियो गर कि सब उयो हुने क्या। हजुर म छिर्दै थिएँ यताबाट होइन, यताबाट हो। ओ my God, यस्तो चलपल चलिरहेको छ। म देखाउँछु है, यो साउन्ड सिस्टम भयो अनि पानीले एक नम्बर बिजोग गरिरहेको छ, अति नै बिजोग क्या। अब एउटा कुरा चाहिँ के भन्दाखेरि भोलि चाहिँ पानी नपरोस्, सबको इच्छा त्यही छ यहाँ बे हुनेको। भोलि पानी पऱ्यो भने बिजोग हुन्छ नि त। के छ यहाँ धमाधम चलिरहेको छ? मल सघाउनु पर्छ? मल सघाउनु पर्छ पर्दैन?
सघाउने काम छैन अहिले त्यति साह्रो।
छैन। अनि यो दाइको नाम चाहिँ के भन्दाखेरि मन्त्री हो होइन। तपाईँहरूसँग कुन मन्त्री छ थाहा छैन? हाम्रो गाउँमा चाहिँ स्पेसल मन्त्री छ, हामी यही मन्त्रीलाई काम चलाउँछौँ होइन। यो मन्त्री चाहिँ कपी मन्त्री हो हाम्रो गाउँको, धुलाबारीको।
हामीलाई देखाउनु न। हेलो।
हेलो गरेर हुन्छ त अनि हामीलाई देखाउनु भयो अनि हेलो कि हेलो गर्छ। अलिकति लाइक सेयर सब्सक्राइब गरिदिनु भने भए म खुसी हुन्थेँ त। कतिवटा छ हौ साउन्ड सिस्टम हो यस्तो? 4-5वटा हो, तिनवटा हो। सो स्पिकर पनि आइसक्यो। आज बेलुका लास्ट रमाइलो हुने रहेछ, ओभर मजा आउने रहेछ। अनि यो गाउँको त केही कुरा गर्नु होइन, एकदम बवाल छन्। कस्तो भन्दाखेरि यहाँनिर चाहिँ है बिस्तारै भन्छु है, बिस्तारै यहाँनिर है राई लिम्बू भयो नि, अनि मगरहरू छन् होइन। अनि राई लिम्बू मगरहरू त्यस्तै राम्रो लाग्छ मलाई त, अनि राम्रो पनि हुन्छ नि होइन। अनि त्यही भएर आउनको लागि बेग्लै मजा पनि आउँछ। अनि भोलि म तपाईँहरूलाई देखाइहाल्छु, त्यो भिडियोको लागि चाहिँ वेट गर्नु होला। अनि केटीको बिहे हो यहाँ चाहिँ दिदीको होइन, अनि जन्ती पनि आउँछ, अझै मजा आउँछ। अझै केटाको भएर हामी जन्ती जान पाएको भए त बेग्लै मजा आउँथ्यो छुट्टै, तर पनि केही छैन, आएकोलाई पनि रमाइलो गर्ने हो होइन। अनि जिम्मा लिइदिने हो सोल्टिनीहरूको सबको, त्यो चाहिँ भोलिको भिडियोमा आउँछ। यो गाउँै एक प्रकारको राम्रै छ क्या अन्त। अनि यहाँनिर अगाडि चाहिँ त्यो हुन्छ नि टिका लगाइदिने बनाएको छ जस्तै लाग्यो। अब त्यो भोलि नै थाहा हुन्छ के हो भनेर, मलाई चाहिँ एक्ज्याक्टली थाहा छैन, कसैलाई सोध्न पनि पाएको छैन मैले। है के गर्दै हौ? आ कपाल सपाल काटेर मलाई भाइलाई भाइ काट्नुपर्छ पनि छैन है, यत्तिकै आइरहेको छु म झुसे।
के काट्छौ तिमी मलाई?
काट्नु पर्दैन, लुगा सुगा पनि किनिदिँदैन है यो दाइ त। छ्या यत्तिकै जहिले तैँले एउटै लुगा लगाएर आउनु म चाहिँ नाइ धोको हुँदैन, नयाँ किनिदिउँ न जाउँ न।
धोइदिएको छु नयाँ।
म त यहाँ भिडियो पनि बनाउँछु, बेइज्जत होला नि फेरि।
नयाँ हुँदैछ त हौ, नयाँ हुँदैछ त हौ, भोलिको यही त हो। हजुर।
अनि भोलि लाउनु पर्ने पर्सि किनेर कहाँ हुन्छ? यो आन्टीले चाहिँ दिनेश दाईको सपोर्ट गर्दै हुन्छ। ए भान्जा माइजू मिलेर मलाई कहाँ, मेरो त कुरै टार्दैन। म मेरो सपोर्टिङ यहाँ फुच्चेहरू छन्। भाइहरू मलाई किनिदिनु पर्छ कि पर्दैन? मलाई किनिदिनु पर्छ कि पर्दैन भन्दैछ। सुन्न, त्यो भोलि यहाँ जो जो आउँछ नि हाम्रो यहाँ छेउछाउको सबलाई लेङ्गा लगाएर आउनु अनि राम्रो पोतेर सोतेर आउनु भनिदिनु नि फेरि।
ल।
त्यतिकै आयो भने फेरि म भिडियो बनाउँछु, त्यतिकै आयो भने मन पर्दैन मलाई।
6 मिनट ल
बवाल हुनु पऱ्यो बुझ्यो, हेर्दैखेरि ओ my God भन्ने गरी हुनु पऱ्यो बुझ्यो।
ल, म दिदीलाई भन्नु पर्यो।
खतरा देखाइदियो, मन पर्यो।
एकदम। सो यहाँनिर चाहिँ यस्तै हो कि हाम्रोतिर त्यो युट्युब कसले चलाउँदैन नि त, अनि त्यो क्यामेरा पनि कसैले यसरी लिएर हिँड्दैन। अनि म चाहिँ नयाँ नयाँ हो स्टार्टिङ होइन। सो तपाईँहरू एकदम सपोर्ट गरिदिनुहुन्छ भन्ने आश छ। माया त देखाइदिइराख्नु भएको छ, अझै चाहिरहेछ, अझै धेरै, अलिकति धेरै होइन, त्यो हुँदा बेस्ट हुन्छ। अनि मेरो 5K family पनि पुग्न लागेको छ, त्यसको लागि सपोर्ट गरिदिनु। अनि 5K छिटै पुऱ्याइदिनु होला। भिडियो यस्तै दामी दामी आइरहेको छ। उयो चाहिँ को रहेछ हौ आमामा? ओइ उयो को हो? उयो को हो?
दिदी, यसको दिदी।
कसको? तिम्रो दिदी? हेलो, के छ हौ?
ठिकै छ।
सालो बन्ने मेरो? म यो बेबाट चाहिँ कतै नभड्क्यौँ होइन, उता देखेर उता उता जाँदै रहेछ फ्लो फ्लोमा। म उता जान्न छु, म उता जान्न, म हेर्दिनँ पनि, म यतै हेर्छु। खोइ चरपटे खाइदिउँ न। चरपटे छैन? त्यो चरपटे खाइदिउँ आज त उयो बिहेको नाममा खानिदिउँ न, के छ र? ड्यामको ड्याम बिल उतै जोड्नु न। ला किन हुँदैन? भन्न लाउनु पर्ने मैले? त्यो भन्नु के छ र? नबनाउनु त भोक पो लाग्यो म त। सबले घेरे घेरे केटाकेटीले यति घेरिरहेको छन् कि मलाई माछाले। मेरो सेनापतिहरू एट्याक! भोलि खाने ठाउँमा कस्तो एट्याक हान्छ यस्तो केटाकेटीहरूले। पहिले पनि म नि सानो सानो हुँदाखेरि 4-5 चोटि बेमा खाइदिन्थेँ क्या। अनि त्यो हुन्छ नि, त्यो टिका लगाएर पैसा दिएको वसुल हुन्थ्यो क्या। तर अहिले त त्यस्तो हुँदैन, अहिले त एक टाइममा फुल हुन्छ होइन। पहिले र अहिले हुँदैन क्या, जुन केटाकेटीको उमेर हुन्छ नि त्यो बेस्ट थियो क्या। म अहिले कस्तो हुँदैछु भन्दाखेरि यो कुखुरा जस्तै हुँदैछु क्या इक्जाम्पलको लागि। यो माउ भयो अनि त्यो चल्ला भयो नि, यस्तै म माउ। अनि यिनीहरू सब केटाहरू फलो गर्दै थियो मलाई। अनि मैले यहाँ चटपटे भनेको थिएँ, त्यो भइसक्यो होला। ओइ कहाँ हिँडेको हौ? पख्नु न, पख्नु न, पख्नु। मैले यहाँ काम पाइनँ, म पनि त्यतै आउँछु, मलाई अल्छी लाग्यो। अब म काम भए पनि सघाइदिन्छु। एउटा हातले गर्ने काम केही छ भने भनौँ है, म गरिदिइहाल्छु। म त पहिले पहिले स्कुल पढ्दा है गाइज, माया बवाल बवाल देख्थेँ। यो को हो यो दिदी? भाउजू। भाउजू। अनि यत्रो यत्रो छन् भाउजू, अब के गर्ने हो र? ल म लाग्छु ल अहिले। भोलि चाहिँ बटुले लिएर आउने, फेरि बेमा म खतरा हान्छु भिडियो, बुझ्यौ नि? म अगाडि नै भन्दै खाने फेरि। सो म यहाँबाट पनि निस्किसकेँ म अहिले। अनि एक्लै छु, त्यो दाइहरू चाहिँ गयो होइन। अब त्यो बेमा गाना पनि बजाउँदैछु, उता म छेउछाउ जान धेर कपिराइट लाग्छ होइन गाइज, धेरै इस्यु बनाइन्छ। म चाहिँ अहिले यो बेबाट घर जाँदैछु होइन, किन भन्दाखेरि त्यहाँनिर गाना बजायो नि त, अहिले भिडियो बनाउने वातावरण नै भएन मेरो लागि, त्यही भएर हो। सो त्यही भएर हो है। अनि म फिर्किँदैछु। अनि प्लस मैले सेतो जुत्ता लगाएको छु, यसले मलाई गाह्रो हुन्छ राति त्यहाँ अब केटाहरू उफ्रिन्छ नि त। अहिले मलाई फेरि आउनु छ यहाँ होइन। सो म कालो जुत्ता पनि लाएर आउँछु। अनि मैले एकजना दाइ पनि लिएर जाँदैछु। अनि दाइले चाहिँ मलाई सल्लाह के दिन चाहन्छु भन्दाखेरि त्यो सोल्टिन आँखा लाउने होइन फेरि भोलि आउनेलाई चाहिँ झन्, किन भन्दाखेरि मलाई चाहिँ फेरि धेरै होइन, म त भिडियो बनाइजेल मात्रै हो, त्यहाँदेखि त म फेरि चिन्दिनँ नि त। म अहिले भरे आइहाल्छु ल 9 बजीतिर। सो मैले मम्मीसँग बिदाई पनि लिइसकेँ, छुट्टी भनौँ न। फेरि यति नभनी गयो भने एक एकछिनमा फोन गरे गरे गर्नुहुन्छ नि त, यति भएपछि अब ढुक्क हो मम्मीलाई नि। अनि मैले ब्ल्याक कलरको जुत्ता लगाएँ। अब यो हुँदाखेरि जति उफ्रेर नाचे पनि बाल हुँदैन, मैला पनि देखिँदैन होइन। त्यसै त जुत्ता कम धुने मान्छे पो। भित्र चाहिँ एकदम बेसी गाना बजिरहेको छ, अनि म उतापट्टि छैन है। अनि यता खाने ठाउँमा आएको छु, अनि घरमा भात नखाइ आएर सो यहाँनिर हामी भात खाँदैछौँ। अनि यहाँ भाउजूहरूले हामीलाई हालिदिँदै हुन्छ। अनि चाहिँ म भात खाएर कन्टिन्यू गर्नेछु। उता गाना बजाएर अति धेरै गाना बजाइरहेछ होइन, अनि त्यही माथि कपिराइट लाग्ने हिन्दी गाना बजाइरहेछ, डर लागिरहेछ। अब बङ्गाली गाना बजाएको भए त म बिन्दास बनाइन्थेँ, किनभने बङ्गाली कसले बुझ्छ र कपिराइट लगाउँछ होइन त। अनि त्यहाँभित्र त कस्तो च्वाक च्वाक केटीहरू हुन्छ नि, अब कस्तो राम्रो राम्रो होइन, हेरौँ हेरौँ बोलौँ बोलौँ टाइपको छ होइन। अब बोल्दा नि अब त्यो अडियो हुन्छ नि जुन गानाकोले केही सुनिँदैन नि त, यस्तो बिजोग छ होइन। अनि त्यही भएर म भोलि यसको भिडियो निकाल्नेछु, त्यो चाहिँ अब पार्ट 2 हुनेछ भनौँ न। अब यो पार्ट 1 हुन्छ होइन, किनभने भिडियो 2 लामो हुन्छ नि त सबै हाल्यो भने चाहिँ। सो यसको म आज बनाउँछु। अनि त्यहाँभित्र कस्तो कस्तो छ म त्यो तपाईँहरूलाई देखाउँछु है, लाइट बालेर। अनि त्यो गानाहरूमा पनि नाचिरहेछन्, अति बवाल हान्दैछन् होइन। अनि त्यो डाउन फ्लोर त त्यो हुन्छ नि धोती काँधो खेले जस्तै बनाइदिन्छ यो केटाहरूले, त्यो म देखाउँछु। अनि यहाँ जाँदाखेरि चाहिँ म अडियो चाहिँ हाल्दिनँ होइन, म सुई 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 जान्छु, किनभने कपिराइट लाग्छ नि त। त्यति बुझ्नुहुन्छ होला होइन, म यतिकै जान्छु है त। सो म भित्र पनि पुगेर आइसकेँ होइन, तपाईँले हेर्नुभयो होला। अन्त कस्तो दामी दामी थियो होइन। त्यो अडियोले गरेर क्या मलाई अलिकति रिस उठिरहेको छ, कत्रो हानेको है। अब निभा भन्दा पनि अप्ठ्यारो होइन, त्यत्रो नाचिरहेछन्, त्यही भएर अब यो यस्तै हो होइन।
अनि यहाँनिर अति रमाइलो गर्दैछु म चाहिँ। त्यो हुन्छ नि अब यो भिडियो त बनाउनु पाइनँ, तर मेरो आँखाले त सबै थोक भ्याइरहेको छु। अनि डान्स सान्स पनि भइहाल्यो होइन, मलाई त अझै तानेर लाँदै थिएँ ओभर मजा। अनि चिन्ने मान्छेहरू पनि थिए होइन, मलाई चिने पनि कतिजनाले ओ my God दाइ तपाईँको भिडियो त म हेर्छु हेर्दैन भन्दै थियो, मलाई खुसी पनि लाग्यो। तिनीहरूको भिडियो चाहिँ म भोलि निकाल्नेछु, भोलि दामीवाला भिडियो आउँछ। यो चाहिँ पार्ट 1 सम्झिनु होला, पार्ट 2 आउँछ गाइज होइन, सो वेट गर्नु होला। अनि अब यिनीहरू त त्यो घर बस्ने लुगामा आएको थिएँ होइन, जस्तो कि सुरुवालहरू पेन्टहरूमा आएको थिएँ। अनि भोलि बिहेमा त लेहेङ्गामा आउँछन्, ओभर दामी देख्छ लेहेङ्गामा, किन किन होइन मलाई चाहिँ ओभर दामी लाग्छ होइन। सो त्योवाला भिडियो चाहिँ आउँछ, झन् स्पेसल हुन्छ। अनि उता जन्ती सन्ती आउँछ, सोल्टिनीहरू टन्नै हुन्छन्, सो सबको म क्याप्चर गर्नेछु, त्यो भिडियो चाहिँ धासु हुनेछ। ओ my God guys होइन, मैले चाहिँ जे नहोस् भन्दै थिएँ त्यही भयो। त्यो चाहिँ के भन्दाखेरि पानी पऱ्यो यार, नराम्रो राम्रो गरी पानी पऱ्यो होइन। यहाँ देख्न सक्नुहुन्छ, यहाँ त ओभर धारा आइरहेछ। अनि म यता पनि देखाउँछु है, सब बिजोग भयो है। यहाँ जुन नाच्दै थिएँ नि, अनि अहिले चाहिँ गाना बन्द छ होइन, त्यो नाचेको सबै स्पिकर छोपे क्या, म देखाउँछु है त यताबाट। ओहो यहाँ यस्तो भयो हालत, पानी परेर बिजोग भयो गाइस, जे नहोस् भनेको त्यही भयो क्या। यो बर्खा टाइममा एकदम गाह्रो भयो होइन। अब म चाहिँ अलिकति सेफ ठाउँमा जाउँ, यहाँ चाहिँ अलिक सेफ छ, यो नयाँ सोफा रहेछ, बस्थ्यौँ न होइन। अनि यो पानी परेको देख्दाखेरि चाहिँ यो बिहे हुने दिदीले चाहिँ ओभर डाँडो चाटेको रहेछ यार। ल ल केटाहरू क्यामेरा स्टार्ट गरेर ठ्याक्कै आएछ जाला। सो गाइज म चाहिँ अहिले फिर्किँदैछु होइन। अनि अहिले टाइम भनेको 11 बजिसक्यो, अनि अस्ति रात पऱ्यो नि त। अनि जाँदा चाहिँ म एक्लै छु होइन। अनि हल्का मनमा छुकछुक बेग्लै किसिमको डर पनि लागिरहेछ, राति त्यति हिँड्दिनँ नि त म। अनि फेरि त्यो भनाइ पनि छ क्या, त्यो दिन आफ्नो रात अरूको हो नि त। म चाहिँ अब नन स्टप डाइरेक्ट जानेछु। अनि त्यो बिहेमा हुन्छ नि है, मैले त्यो बेहुली अनि बेहुलीको मम्मीहरू त्यस्तो कोही पनि देखाइनँ होइन। त्यो गानाले गरेर त्यहाँभित्र बनाउने एउटा पनि चान्सै पाइनँ क्या, त्यो माहौलै थिएन नि त। सो त्यो चाहिँ म भोलि बनाउँछु। अनि कस्तो भ्यागुता कराइदिइरहेको यार, आम्मामा घर घर गर्दै। यस्तो छेउछाउको घर हुन्छ नि, जस्तै यो घर, अनि यहाँ छेउमै कराउँदैछ नि त। सुत्न चाहिँ बेलुका लास्ट गिदी गर्ने क्या होइन। तर यिनीहरूको गुड लक छ, किन भन्दाखेरि हामी नेपाली पऱ्यौँ नि त। यतिको कराएको चाइनिजले सुनेको भए यिनीहरूको सितन बनाइदिइसक्थ्यो। अनि गाइज भन्नुपर्दा यो भिडियो होइन, तपाईँहरूलाई कस्तो लाग्यो भिडियो कमेन्ट गर्नु होला। अनि यदि नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिबस्नु। See you on next video, त्यतिखेरसम्म take rest, bye bye guys. अनि वेट फर पार्ट 2 है गाइज, वेट फर पार्ट 2 है, let's meet on part 2 होइन। अनि गाइज म चाहिँ अहिले घर आइसकेँ। अनि यो स्वर सुन्दै हुन्छ अलिकति बिग्रिरहेछ होइन, ओभरै चिच्याएर त्यो हुन्छ नि, मैले त मेरो छापै छोडिदिएँ। अनि त्यो ठाउँ त झन् के भन्ने, धोती काँधो खेल्ने जस्तै बनाइदिइसकेको थियो त्यहाँनिर होइन। एक त पानीले पनि त्यस्तै भयो, अनि उफ्रिएर उफ्रिएर अनि कपाल नै भिजिरहेछ, मतलब जिउै भिजेको, त्यो पानी जुन परेको थियो नि त्यतिखेर यताउति गर्दा गर्दै भिज्यो होइन। अनि अलिकति त्यो हुन्छ नि केही हुन्छ कि जस्तो फिल लाग्दैछ। मेन भनेको चाहिँ ज्वरो नहोस्, फेरि भोलि मासु भात खान पाइँदैन, भित्री टेन्सन।